ल साथीहरू, यसरी हाम्रो रोजन आर्टमा चाहिँ मजाले काम हुँदैछ। तपाईहरुले नै बनाइदिनु भएको संरचनाहरू यति राम्रो भएको छ, यति राम्रो बनेको छ भने ल यसरी हाम्रो वर्कसपमा धमाधम काम भइरहेको छ। यता रोजन सर सबैजनाले सोध्नुहुन्छ कता जानुभयो रोजन सर भनेर। रोजन सर यसरी महामारी काममा बिजी हुनुहुन्छ। यसरी गोडगाड हान्नुपर्छ नि त। हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ र फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो रोजन आर्ट भ्लगमा। आज म बल्ल तल्ल चाहिँ तपाईँहरूको के दिन पानी पर्नु दिन लेखेको रहेछ कि, त्यही भएर अनि श्रम संस्कृति पार्क आएको पानी पर्यो, त्यही भएर म चाहिँ यहाँ सरर पानी परेको बेलामा चाहिँ एक लट भिडियो बनाइदिउँ भनेर है। ल हाम्रो भिजिट गर्न आउनुहुने यसरी बोजूहरू दिदीहरू चाहिँ यसरी बस्नुभएको छ यहाँ छाजनवाला फलैँचामा भने म चाहिँ यसरी सरर देखाउँदै जानु पर्यो। मासतिरसम्म धेरै समय भयो मैले चाहिँ यो चौतारीको भिडियो अपलोड नगरेको। हाम्रो दाताज्यूहरू मेरो जति पनि फ्यान फलोवर्स हाम्रो रोजन आर्ट भ्लगको चाहिँ सोचिरहनु भयो होला सबैजनाले, मलाई धेरैजनाले कमेन्ट गर्नुभएको छ कहाँ हराउनु भयो कहाँ हराउनु भयो। कामको व्यस्तताले गर्दाखेरि म हराएको त छैन, तर कामको व्यस्तताले गर्दाखेरि चाहिँ कता कता पुगिरहेको हुन्छु, भिडियो बनाउनै भ्याउँदिनँ, भ्याए पनि कामले गर्दा बिर्सी जाँदो रहेछु है। अब त्यही भएर चाहिँ ल हाम्रो अहिले छु म श्रम चौतारीमा। साथीहरू तपाईँ सबैजनाले देख्दै हुनुहुन्छ तपाईँहरूकै मनपर्ने श्रम चौतारी। अनि यत्रो पानी परेको भेगमा भेलमा चाहिँ यसरी हाम्रो किसान दाईलाई हेर्दाखेरि कहाँनिर असारमा चाहिँ रोपाइँ गर्न जाँदै गरेको मैले फिल गरेँ है। गाउँघरमा धेरै नबसे पनि तर फिल हुँदो रहेछ। ल आमाहरू यसरी चौतारीमा बसिरहनु भएको छ। हाई, कहाँदेखि आउनुभयो तपाईँहरू? धरान 15देखि। जरामा कति मजाले बस्नुभएको, भिजेको छैन? अन्त है पानी पर्यो, ठिकै छ। ल ए कतिखेर आउनुभएको? ल अब कतिखेर पानी रोकिएर जाने त नि घुम्ने त। ल धन्यवाद। ल यसरी गरेर हाम्रो संरचनाहरू थोरै देखाइदिनेछु म है। अहिले छु म ढाक्रे दाईकोमा। हाम्रो ढाक्रे दाईहरू पनि नुन बोकेर चाहिँ उकाली लाग्दै गर्दा चौतारीमा बिसाको पानी परेर यहाँ सबै भिजिसक्यो होला। ल हाम्रो दिदीहरू पनि यहाँ बसेर चाहिँ मजाले भिडियोहरू हेर्दै हुनुहुन्छ, फोटोहरू हेर्दै हुनुहुन्छ कस्तो आयो भनेर। त्यसपछि अब हाम्रो श्रम चौतारी चाहिँ एकदम राम्रै बनेको छ भनौँ न। त्यही भएर दाताज्यूहरू धेरै जस्तो प्रायः दाताज्यूहरूले चाहिँ के भन्नुभएको छ भने धेरै डिमान्ड आएको छ यो चौतारी जस्तो, यो सेम श्रम चौतारी जस्तै चौतारीहरू कुनै ठाउँ बन्यो भने चाहिँ एकदम धेरैभन्दा धेरै छिटो चाहिँ मलाई कल गर्नु भनेर धेरैजनाले भन्नुभएको छ। तर अब यस्तै चौतारीहरू त बन्न गाह्रो छ, बनाउन पाइँदैन होला। बनिएछ भने म तपाईँहरूलाई कन्ट्याक्ट गर्छु, सम्पर्क गर्छु है। र हेर्दै गर्नु होला हाम्रो भिडियो। म यस्तै भिडियोमा अपडेट गर्नेछु र तपाईँहरूले फलो गर्नु होला कुनै ठाउँ बन्यो भने। धेरैजनाले मन पराइदिनु भएको यो चौतारीहरू छ। अनि फेरि यो लोकेसन पनि एकदम राम्रो प्राइम लोकेसनमा छ। अनि अब हाम्रो यहाँदेखि मुनि त यस्तै हो, सबै कलर भइसकेको हो होइन चौतारीहरूमा। अब हाम्रो ढाक्रे दाईहरूको अलिअलि कलरिङ हुन्छ कि नत्र यही पुरानो कलर पनि ठिकै छ, किनकि हामी प्रोग्राम गर्नको लागि धेरै हतारिएका छौँ। ल हेर्नुहोस् कति पछाडिपट्टि वन जङ्गल है, अनि त्यसपछि माथि यस्तो बाँसको छाजन, अनि त्यसपछि अब गाउँले ट्रेडिसनल घरहरू गोठहरू जस्तै त्यसमा चौतारी। वा भाइ कस्तो दामी त। ए यहाँ अङ्कल बिरुवा रोप्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, अब दामी एउटा ट्युन लाएर चाहिँ ट्युनिङ मिलाएर चाहिँ सङ मैले चाहिँ पोस्ट गरिदिएँ भने कति राम्रो हुन्थ्यो होला, तर गर्न मिल्दैन किनकि कपी राइट आउँछ। त्यही भएर चाहिँ हामीले अरू ट्युनहरू अलरेडी लगाइसकेको लाउन मिल्दैन, फ्री ट्युनिङहरू राम्रो हुँदैन। सो ल हेर्नुहोस् त यहाँ माथि पारी चाहिँ कस्तो छ, वारी चाहिँ यस्तो छ। म छु अहिले बी ब्लक एरिया भन्छौँ हामी चाहिँ चिन्ने जुन एरियाको नाम चाहिँ अहिले है। ल वा कस्तो दामी त।
पानीमा भिजाउँ भिजाउँ भन्ने त मन लागेको छ, तर के गर्नु फोन भिज्छ भनेर डर लागिरहेछ। ल ल म क्लोजली देखाउँछु पनि है। ल यो चाहिँ पानी परिरहेको है, दामी पानी परिरहेको छ भने म चाहिँ अब ए ब्लक एरिया, हाम्रो यो चाहिँ ठुलो प्लट छ है। छाजनवाला फलाइचा बनाउनुको फाइदा चाहिँ पानी पर्दा यसरी बस्ने, घाम लाग्दा यसरी बस्ने हुन्छ है। ल यसरी पानी परेको बेलामा फोटो खिच्दै हुनुहुन्छ दिदीहरू पनि। यो चाहिँ एनिमल्स र बर्ड्स सिटवाला चाहिँ हाम्रो फलाइचा रहेको छ भने यो पनि एकदमै एकदमै राम्रो छ है। यत्रो ठुलो घना जङ्गलमा चाहिँ यसरी बस्ने रम्ने कुनै केही हाम्रो ठाउँ छ। र मजाले चाहिँ फुलहरू पनि फुलिरहेको छ। अब हामी यो ए ब्लक एरियाको जुन यो चौतारीहरू छ, यो चौतारीहरू पनि हामी चाँडैभन्दा चाँडै कलर गर्नेछौँ। पर्सिनीको पर्सिबाट सुरु गर्नेछौँ, किनकि भेडालाई भेडै कलर राख्नु पर्यो होइन, बाघलाई बाघै कलर राख्नु पर्यो। अनि त श्रम चौतारी त कस्तो होला त अनि। ल यस्तो रहेको छ। यसरी चौतारीहरूमा बसेर मजाले आरामदायी लिँदै हुनुहुन्छ हाम्रो दिदीहरू। टाढा टाढादेखि आउनुभएको होला, जहाँदेखि आउनुभए पनि यसरी चाहिँ मोज तरिकाले त बस्न त पाइयो नि त एटलिस्ट होइन। घुम्नलाई भनेर आउनुभएको, पानी परेर जे भए पनि पानी परेर भए नि घुमेर त जानुहुन्छ नि त। यस्तो राम्रो ठाउँ छ। अब यो चाहिँ हामी ग्रान्ड ओपनिङको टाइममा चाहिँ खोल्नेछौँ भनेर चाहिँ हामीले राखेको खास गरी। ल यस्तो रहेको छ भने अब म तपाईँहरूलाई यो जुन संरचना बनेको माथितिर एरियामा पनि गएर उक्लेर देखाउँछु है तपाईँहरूलाई ल, किनकि मैले देखाउन मन लागेको छ। ल फुलहरू फुलेर झपक्क ढपक्क छ, फुलहरूमा मजाले पानीहरू लागिरहेको छ। ल यहाँ चाहिँ हाम्रो गीता नानाले हेर्दै हुनुहुन्छ यो चौतारी अहिले सरसफाइ अनि फुलहरूको लागि कटिङहरू डेकोर जति भइरहेको छ यहाँ हाम्रो गीता नानाले हेर्दै हुनुहुन्छ भने अब म तपाईँलाई यस्तो माथिबाट पनि देखाउँछु। ल यो चाहिँ हाम्रो ऐ कहाँ अड्क्यो मेरो छाता, यो चाहिँ हाम्रो बाटो, यो फेरि यतापट्टि ठुलो ग्रान्ड बाटो छ है। यो बाटो चाहिँ पदयात्रीहरूको लागि प्लस भिजिटरहरूको लागि पनि एकलट यताबाट घुमेर आउनुभयो भने निस्केर जाँदा यताबाट गरेर यो पनि मजाले दामी बाटो बनेको छ है। यसरी यस्तो दामी दामी गमलाहरू बनेको छ। हाम्रो काम पुरै सम्पन्न भइसकेको छ। हामी अहिले अलिकति स्टप भएको चाहिँ रोकिएको चाहिँ किन भन्नुहुन्छ भने चाहिँ हाम्रो यसरी यहाँनिर अब हाम्रो गोर्खा चौतारीको कामहरू पनि भइरहेको छ। यो बाटो माथिसम्म फिनिसिङ राम्रो गराउन पनि बाँकी छ। अनि चौतारीहरू यसरी छेकिएको छ यताउता होइन। अब छ नि अझै काम, यिनीहरूलाई पनि पुरै राम्रो फिनिसिङ गरेर दिन पाए गर्न पाए चाहिँ राम्रो हुन्छ नि त। त्यही भएर पनि हाम्रो कामहरू। अनि दाताज्यूहरू एक दुईजना दुई तिनजना हुनुहुन्छ बाँकी, त्यो चाहिँ नाम लिस्ट आउनको लागि। यो चाहिँ हाम्रो यतापट्टि वाल माथिपट्टिको बाटो, म यहाँदेखि माथि चढेर देखाउँछु तपाईँहरूलाई भनेर चढ्नु त आउँदैछु, सक्छु कि सक्दिनँ है। म चाहिँ जहिले पनि यहाँ माथिदेखि देखाउने गरेको छु, किनकि यो चाहिँ यता आराधरम जाने बाटो हो भने यो चाहिँ सटक्क लाएर चौतारी रहेको छ हाम्रो। किन भन्दाखेरि यो चाहिँ एकदम ड्रोनबाट खिचेर देखाएको जस्तो लाग्छ मलाई। ल हेर्नुहोस् कस्तो राम्रो बाटो छ, ए ठाउँ छ है। अब यही चौतारी हो, श्रम चौतारी। यहाँदेखि अब सरर देखाउने छु संरचना, फुल संरचना टपबाट देखायो भने राम्रो हुन्छ नि त। तपाईँहरूले नै बनाइदिनु भएको संरचनाहरू यति राम्रो भएको छ, यति राम्रो बनेको छ भने म माथि डिलमाथि चढी चढी देखाउनु किन नसक्नु होइन। त्यसपछि ल है, दामी छ। ल अब चाहिँ भिजिटरहरू पनि ओर्लिँदै हुनुहुन्छ। ल यसरी चाहिँ हामी काम गर्दैछौँ साथीहरू। अब संरचना सबै कम्प्लिट भइसक्यो। अब हामी चाँडोभन्दा चाँडो प्रोग्राम पनि गर्नेछौँ। पर्सिदेखि कलर गर्छौँ होला सायद हामी, किनकि यो कलरहरू मजाले बनाएर चाहिँ हामी दिनेछौँ, हस्तान्तरण गर्नेछौँ। ल पानी परेर कस्तो भइरहेछ, कस्तो दामी देखेको त वा। ल होइन, कम्बिनेसन मिलेको छ नि त होइन, वन जङ्गलमा वन जङ्गल नै टाइपको अलिकति अब कम्बिनेसन मिलाउनु पर्छ क्या। फेरि अनि अलिकति कम्बिनेसन मिलेन भने पनि राम्रो देखिँदैन। सुनमा सुगन्ध बनाउनु सकेन भने राम्रो देखिँदैन। त्यही भएर चाहिँ हामीले सुनमा सुगन्ध मिसाउने काम गरिरहेको छौँ। ल साथीहरू, यस्तो रहेको छ हाम्रो श्रमको चौतारी। सबैजनाले श्रम गरेर चाहिँ बनाइदिनु भएको चौतारी। फुलहरू पनि फुलिरहेको छ अहिलेसम्म। बगनबेलिया फुल चाहिँ एकदमै यो बाह्रै मासे फुलिरहन्छ समय आउने अनुसार। ल है साथीहरू, यसरी गाउँघर जस्तो फिल भयो मलाई पनि। गाउँघरमा नि यसरी नै पानी पर्छ, यस्तो जङ्गलहरू हुन्छ होइन। ल आज धेरै समयपछि हाम्रो श्रम चौतारीबाट तपाईँहरूलाई यति देखाउन सकेँ है। ल धन्यवाद साथीहरू, म चाहिँ छाता ओढी ओढी तपाईँहरूलाई भिडियो गरिदिएँ। अब कस्तो लाग्यो भन्नुहोला, हेर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला के कस्तो छ है। आजलाई यति नै। धेरै धेरै सम्झना हाम्रो सबैजना दर्शकहरूलाई, माया गरिदिनु भएको छ, यस्तै माया फेरि फेरि पनि गरिदिनु होला भन्न चाहन्छु म। ल बाई बाई।
उता निकाल।
ल साथीहरू, यसरी हाम्रो रोजन आर्टमा चाहिँ मजाले काम हुँदैछ। गोर्खा चौतारीको लागि विशेष यो ब्याजहरू हाम्रो ब्रिटिस, सिङ्गापुर र इन्डियाको गोर्खा युनिट मिलेर चाहिँ बनाएको गोर्खा चौतारी। सो त्यसको लागि सबै 3-4 युनिटको चाहिँ यो ब्याजहरू यसरी बनिरहेको छ है। यो चाहिँ सबै पित्तलको बनिएको हो। यसलाई अब गोडगाड गर्न बाँकी छ। भर्खर हाम्रो भट्टीबाट चाहिँ निस्केर कुनै गोडगाड गरिरहेको, कुनै चाहिँ कालै छ, यो घोट्नु बाँकी छ डढेर आएको। र यहाँनिर हाम्रो खुकुरीको पनि कामहरू भइरहेको छ यसरी। यो चाहिँ खुकुरी, ल गोर्खाली खुकुरीहरू, यो चाहिँ जम्मा सिङ्गल हो भने 8 पिस र क्रसिङ गरेर राख्ने हो, त्यसको लागि चाहिँ 4 पिस। गोर्खा चौतारीको लागि काम भइरहेको छ है हाम्रो रोजन आर्टमा। ए ब्याजहरू पनि दामी दामी, यो आफ्नो आफ्नो सिग्नलको चाहिँ ब्याज हो। ए तामा पित्तलबाटै निस्केको, पित्तल भनौँ न, पित्तलबाट निकालिएको। अब सरसफाइ गर्नुपर्नेछ। ल हेर्नुहोस् है, ल सबैजनाको लागि। ल यसरी हाम्रो वर्कसपमा चाहिँ धमाधम काम भइरहेको छ। ल यसरी हाम्रो वर्कसपमा धमाधम काम भइरहेको छ। यता रोजन सर सबैजनाले सोध्नुहुन्छ कता जानुभयो रोजन सर भनेर। रोजन सर यसरी महामारी काममा बिजी हुनुहुन्छ। यसरी गोडगाड हान्नुपर्छ नि त। यसरी चिल्याएर त्यसपछि चाहिँ भट्टीमा जान्छ यो। फेरि पनि यसमा के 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 कति धेरै कुराहरू अप्लाई हुन्छ कि अझै है। अब ल यसरी काम भइरहेको छ साथीहरू। अहिले छु म हाम्रो वर्कसपमा।
मेरो पनि धेरै समय भयो मैले भिडियो अपलोड नगरेको है। आज चाहिँ तपाईँहरूलाई विशेष काम दिएर चाहिँ म छोटो भिडियो भए पनि उपस्थिति भएको छु हाम्रो युट्युब च्यानलमा। यो चाहिँ इन्डियाको हो है, यो ब्याचहरू चाहिँ इन्डियाकोहरू हो। 8वटा ब्रिटिसको, 8वटा 8वटा चाहिँ सिङ्गापुर, सरी 8वटा चाहिँ ब्रिटिसको, 8वटा इन्डियाको र 2टा चाहिँ सिङ्गापुरको रहेछ है। जम्मा हाम्रो 18वटा ब्याच रेडी हुँदैछ। त्यसपछि यसरी यहाँनिर खुकुरीहरू 8 पिस रेडी हुँदैछ। काम गर्ने ठाउँ यसरी बिजोग छ है, बिजोग छ साथीहरू। यस्तै हो प्रायः सबैजनाको वर्कसप त कहाँ राम्रो चिटिकै हुन्छ त होइन। यसरी हाम्रो सुमिवा पारुहाङ पनि हाम्रो बाहिरको फर्मा निस्केर चाहिँ यसरी यतापट्टि यो पिस पिस छ नि, यो पिस पिसहरू सबैजना
सबै काम सुरु गरियो है। ताँबा पित्तल सबैको बन्छ, कहीँ जानु पर्दैन अब भन्नु होला।
निस्किएर चाहिँ रेडी भएको छ यो चाहिँ फर्मा। ल रोजन सरले के भन्दै हुनुहुन्छ भन्नु रोजन सर? के अरे बाबा?
होइन हौ, ताँबा पित्तल फलाम सिल्भर फाइबर सिमेन्ट मूर्ति बनाउन खोज्न काठमाडौँ जानु पर्दैन अब।
परेन, हाम्रो रोजन आर्टलाई सम्झिनु होला, म त्यो भन्न लागिरहेको थिएँ। र साथीहरू अब
मतलब तामा पित्तलको काम चाहिँ फर्स्टचोटि गरिँदैछ। We are success. शालिगदेखि लिएर ठुलोदेखि सानोसम्म सबै बनाउन धरानमै अब।
हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने अब यहाँ हामी पहिला चाहिँ मर्लिङ गरिसकेर हाम्रो जुन काठमाडौँ हाम्रो ललित कला उसमा चाहिँ जान्थ्यो भने अहिले चाहिँ हाम्रो फाइनली पहिला पनि बन्न त सानो सानोहरू चाहिँ बन्थ्यो, तर अब चाहिँ सानोदेखि लिएर ठुलोसम्म चाहिँ हाम्रो रोजन आर्टमै पित्तलको कामहरू, तामाको होइन, अब तामा पित्तल नै विशेष हो, एकदमै खर्चालु पनि त्यही हो होइन, महँगो पर्ने र स्पेसल पनि त्यही हो नि त। त्यही भएर चाहिँ तामा पित्तलको काम पनि एकदम सक्सेसफुल तरिकाले गरिरहेको छौँ अहिले हामी हाम्रो रोजन आर्ट हाम्रो वर्कसपमै। तपाईँहरूले देखिसक्नु भएको छ यहाँनिर यो हाम्रो पित्तलबाट बनेको कामहरू, यिनीहरू सबै हाम्रो पित्तलबाट बनेको कामहरू हो है। तपाईँहरू सबैजनालाई अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने सबै हाम्रो यहाँ मर्लिङ हुँदै काठमाडौँ जान्थ्यो। पूर्वमा त्यति धेरै छैन पित्तलबाट काम हुने, प्रायः सबै हाम्रो काठमाडौँ उता ललितपुर ललित कला क्याम्पसतिर जान्थ्यो। हाम्रो त्यतै ललित कला सिक्ने भाइहरू पनि हुनुहुन्छ, त्यता जान्थ्यो, हाम्रो वर्कसप पनि उतै थियो भनौँ न। अनि अब अहिले चाहिँ फाइनली हाम्रो धरान 15 रोजन आर्टको वर्कसपमै यसरी पित्तलको कामहरू पनि हुन थालिसकेको छ। साथीहरू तपाईँहरू पनि सबैजना कसै मूर्तिहरू बनाउँदै हुनुहुन्छ भने अनि त्यसपछि तामा पित्तलको कामहरू कहाँ हुन्छ अथवा अरूले पनि भन्नुहुन्छ वर्कसपमै हुँदैन, हामी यस्तो यस्तो गरेर चाहिँ उता पठाउँछौँ भन्नुहुन्छ, र कोही हुनुहुन्छ भने चाहिँ हाम्रो फाइनली वर्कसपमै काम भइरहेको छ, हुन थालिसकेको छ। यसरी हामी सक्सेस भएर पनि के भन्नुभयो हजुर रोजन सरले, we are success भनिसक्नु भएको छ। सो हामी अहिले एकदम पर्फेक्ट तरिकाले तामा पित्तलमा नि काम गर्न थालिसकेको छौँ। यो अलिकति टल्केर कस्तो उयो देखिँदो रहेछ क्या, स्याडो स्याडो। ल सो तपाईँहरू सबैजना कोही इच्छुक हुनुहुन्छ भने तामा पित्तलको केही बनाउन चाहनुहुन्छ भने हाम्रो रोजन आर्ट प्रालीलाई सम्झिनुहोला। धरान 15मा छ यो चाहिँ हाम्रो रोजन सर मूर्तिकार रोजन राईज्यूको चाहिँ वर्कसप। अब हामी चाहिँ विशेष गरी चाहिँ सम्पूर्ण प्रकारको चाहिँ हामी मूर्तिहरू बनाउने छौँ। तपाईँहरू सबैजनालाई केही आवश्यक छ भने चाहिँ यो मुनि रहेको फोन नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरू बुझ्न पनि सक्नुहुन्छ, बनाउन पनि सक्नुहुन्छ, सिक्न पनि सक्नुहुन्छ। धेरै टाइम लाग्छ तर। ल आजको विशेष भिडियो यही थियो मेरो है। अब हामी चाँडैभन्दा चाँडै गोर्खाली गोर्खा चौतारीमा चाहिँ लगेर हाम्रो यो बनिरहेको सामानहरू राख्नेछौँ। चाँडोभन्दा चाँडो फिनिसिङ गरेर माथि पनि काम भइरहेको छ डेली। ल रोजन सर यस्तो दिँदै हुनुहुन्छ कि यस्तो दिँदै हुनुहुन्छ कि रोजन सरको लागि भालेको सुप पनि घरमा पाकिरहेछ होइन।
शुभचिन्तकहरूलाई बाबा सोधिरहनु भएको थियो रोजन सर कहाँ हुनुहुन्छ, खोइ आजभोलि हराउनु भयो। रोजन सरको यहाँ 12 बजिरहेको छ काम गर्दाखेरि, यसरी काम गर्दै हुनुहुन्छ है तपाईँहरूकै लागि। यो चाहिँ विशेष हाम्रो गोर्खा चौतारीको लागि, हाम्रो मामाहरूले पाउनुभएको, हाम्रो नेपाली गोर्खाजहरूले पाउनुभएको ब्याज स्पेसल आफ्नो आफ्नो हुन्छ यो। ल हाम्रो यो चाहिँ यति धेरै फोहोरी देखेको चाहिँ के हो भन्नुहुन्छ भने अब कामै यस्तै हुन्छ होइन। यहाँ चाहिँ सरर लाएर यति धेरै केमिकलहरू युज हुन्छ, त्यही भएर यस्तो के छ है। अनि यो चाहिँ के भन्नुहुन्छ भने अब अस्ति सुम्निमा पारुहाङ बनाउँदै गरेको अघि नै पनि देखाएँ, त्यसको बाहिरी बोक्रा फर्मा भन्छ यसलाई। यो फेसहरू यसरी निस्किरहेको छ वन मान्छे जस्तै। ल यो चाहिँ फर्मा बाहिरको यस्तो पिस पिस हुन्छ, यो पिस पिसलाई जोडेर चाहिँ मजाले मिलाएर चाहिँ होइन यस्तो डल्लो मूर्ति निकाल्ने हो क्या, सी यो टाइपको। ल यो चाहिँ हाम्रो मेटेरियल्सहरू रहेको छ। ल यो चाहिँ हाम्रो WR fibre भनिन्छ भने त्यो चाहिँ नर्मल फाइबर म्याट हो। हेर्नुहोस् त ल कति धेरै आउँछ हाम्रो सामानहरू। यो सबै सामान हो हाम्रो एकदमै चाहिने, छोपेर राखेर चाहिँ अलिक फोरी फोरी देखेको छ। ल यस्तो रहेको छ मेरो हाम्रो वर्कसपबाट आज भिडियो। ल यो पनि सबै हाम्रो फर्मा है, यिनीहरू पनि हेर्दा चाहिँ घिनलाग्दो कचरा मचर किचिरी किचिरी देखिन्छ तर फर्मा हो। अनि त्यसपछि यो हाम्रो आउटसाइड है। फाइनली हाम्रो यो बाटो पनि पिच भइसकेको छ। र यो चाहिँ हाम्रो बाहिरी वर्कसप, बाहिरको वर्कसप। धेरै समयपछि तपाईँहरूलाई भिडियोमा ल्याएको छु, के कस्तो लाग्यो हेरेर कमेन्ट दिनुहोला। र विशेष आजको हाम्रो भिडियो चाहिँ गोर्खाको काम, गोर्खा चौतारीको काम यसरी भइरहेको छ भनेर अवगत गराउनलाई म भिडियो गरेँ। रोजन सरलाई सबैजनाले सोध्दै हुनुहुन्थ्यो, रोजन सर यसरी काममा बिजी हुनुहुन्छ साथीहरू है, यस्तो रहेको छ। म पनि बिजी बिजी छु, त्यही भएर चाहिँ अलिकति भिडियो लिएर आउन नपाएको। र जति पनि हुनुहुन्छ हाम्रो शुभचिन्तक, फ्यान फलोवर्स, धेरै धेरै सम्झना तपाईँहरूलाई है। अनि ल अहिलेलाई यति नै भन्दै यो भिडियो छोटो मिठो के कस्तो लाग्यो कमेन्ट गर्नु है साथीहरू सबैजना है। ओके, बाई बाई, शुभ दिन, शुभरात्रि।